होइन हो, यस्तो बिहान बिहान के हो, नेपाली चलचित्र क्षेत्रका ठुला ठुला निर्माता निर्देशक कलाकारहरूको पुरै भिडन्त भइरहेको छ, अचम्म लागिरहेको छ। होइन, भिडन्त गरेर के नेपाली चलचित्र क्षेत्र अगाडि बढ्ला त? बरु हामी सबै मिलेर होइन भारतीय फिल्मलाई धोबी हान्ने कि हामी आफू आफू लड्ने त, के गर्ने त? अचम्म भएको छ कि यस्तो अचम्म गर्नु हुँदैन। नेपाली कलाकार निर्देशक निर्माता सबै एकजुट मिलेर हिँड्नुपर्छ। जबसम्म हामी मिल्दैनौँ तब बाहिरकोले हामीलाई हेप्छन्, मतलब भारतीय फिल्महरूले हामीलाई हेप्छन्। बारम्बार हामीले भारतीय फिल्महरूको दादागिरी सहेर बस्नुपर्छ, किन भन्दा हामी एकजुट भएका छैनौँ के। जब हामी एकजुट हुन्छौँ नि तब कुनै माइका लालले हामीलाई हल्लाउन सक्दैन। एउटा औँलाले मुठी पार्न सक्नुहुन्छ तपाईँले, दुईटाले पार्न सक्नुहुन्छ, सक्नुहुन्न। जब पाँच यस्तो हुन्छ नि तब होइन भारतीय धमाकेदार धमाकेदार फिल्महरूलाई पनि होइन भारततिरै मिल्काउन सकिन्छ। त्यस्तो पावर छ हाम्रो एकजुटमा। तर यहाँ के भइरहेको छ भन्दा आज बिहान बिहानै विशेष गरी कलाकार दीपक राज गिरी, निर्माता निर्देशक सन्तोष सेन, त्यसै गरी निर्माता रोहित अधिकारी, विशेष गरी आज बिहान बिहानै होइन दीपक राजले एउटा स्ट्याटस लेखे होइन, जुन स्ट्याटसले यति बेला सामाजिक सञ्जाल तताएको छ। र त्यो स्ट्याटसमा होइन सन्तोष सेनले पनि फेरि एउटा कमेन्ट गरे, कमेन्टलाई फेरि दीपक राज गिरीले डिलिट गरे। कमेन्ट डिलिट भइसकेपछि अब सन्तोष सेनले के भने त, यी सब कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कस्तो कस्तो स्ट्याटस आइरहेको छ र त्यसमा फेरि थपिएका छन् निर्माता रोहित अधिकारी। रोहित अधिकारीले के भनेका छन् हैन, यी सब कुराको जानकारी आजको भिडियोमा मैले तपाईहरुलाई दिन गइरहेको छु। र यो गर्नु ठिक हो कि होइन, हैन, यो गर्नु ठिक हो कि होइन, यो विशेष गरी छुट्याउने काम कसको भन्दा दर्शकको हो। दर्शक भगवान हुन्, उनीहरूले छुट्याउने छन् यो सही हो कि गलत हो भनेर है। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दसैँको माहौलमा जब ठुल्ठुला फिल्महरूको भिडन्त हुन्छ नि तब तब हल्का फुल्का होइन सामाजिक सञ्जालमा कलाकार निर्माता निर्देशकहरूको टट्याङ टुटुङ भएको यो पहिलो पटक चाहिँ होइन है, जहिले पनि यस्तै हुन्छ। योभन्दा अगाडिको दसैँमा पनि भएको थियो, योभन्दा अगाडिको दसैँमा नि भएको थियो र यति बेलाको दसैँमा पनि चान्चुन फिल्महरू आउँदैछन्, बब्बाल बब्बाल फिल्महरू आउँदैछन्। बलिदान हेर्नुहोस् त्यस्तै बबाल छ जसलाई चाहिँ सन्तोष सेनले निर्देशन गरेका छन् होइन। त्यसै गरी हरिबहादुरको जुत्ता, अब स्वयं हरिवंश आचार्य नै आइसकेपछि त अब त्यो फिल्मलाई हामीले चान्चुन भन्न सक्ने अवस्थै छैन। त्यसै गरी माइती घर हेर्नुहोस्, माइती घर पनि चान्चुन छैन, किन भन्दा रोहित अधिकारीको फिल्मसको ब्यानरमा बनेको फिल्म कस्तो हुन्छ, कतिको बवाल हुन्छ, कतिको धमाका मचाउँछ त्यो मैले भन्नु पर्दैन। उनको ब्यानरमा निर्माण भएका फिल्महरू मैले धेरै हेरेँ, सबै बब्बाल बवाल छन्। त्यही भएर पनि अब दसैँमा जुन जुन फिल्मको भिडन्त हुँदैछ नि ती सबै बब्बाल बवाल छन्, कसैलाई पनि हामीले नराम्रो भन्न मिल्दैन है। जबसम्म हामीले हलमा गएर फिल्म हेरिँदैन तबसम्म कसैलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, किन भन्दा तीनवटै हाम्रा नेपाली फिल्म हुन् हो। तीनवटै हाम्रा नेपाली फिल्म भइसकेपछि त अब तीनवटै फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। तर बिचमा भारतीय फिल्म आउँछ भने त्यसलाई फेरि हामीले सिटी बजाउनुपर्छ है, यो चाहिँ हाम्रो धारणा हो। र बिहान बिहानै मैले एउटा स्ट्याटस देखेँ कि विशेष गरी कलाकार दीपक राज गिरीले लेखेको स्ट्याटस कस्तो छ त मैले तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। दीपक राज गिरीले भनेका छन्, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। आफ्नो हिरो बाघ, अरूको हिरो स्याल, याद राखौँ बाघ पनि जनावर नै हो हैन। दीपक राज गिरीले यति भनिसकेपछि ठ्याक्कै यहाँ नाम त तोकेका छैनन् यही मान्छे हो भनेर होइन। अब झ्याप्प हेर्दाखेरि चाहिँ सन्तोष सेनलाई भनेको जस्तो लागेको छ है झ्याप्प हेर्दाखेरि चाहिँ। र सन्तोष सेनले तल कमेन्ट पनि गरेका छन् है, तिम्रो सोचमै पाप छ भनेर यति लामो कमेन्ट लेखेका छन् कि यहाँ होइन। अब तपाईँले त्यो कमेन्ट पढ्नै लगभग 10-15 मिनट लाग्छ कि, यो कमेन्ट पनि पढेर सुनाउँछु मैले। तर एउटा कुरा के भयो भन्दा अब कलाकार दीपक राज गिरीले यो कमेन्टलाई डिलिट गरिदिए। डिलिट गरेपछि अब यहाँ के भयो त, अब यहाँ के भयो त भन्दाखेरि सन्तोष सेनले पनि आफ्नो सामाजिक सञ्जालमा गएर दीपक राज गिरीले लेखेको स्ट्याटस स्क्रिनसट गरेर आफूले पनि लेखे। अब के लेखेका छन् त तपाईँहरूलाई त्यो पनि पढेर सुनाउन गइरहेको छु। विशेष गरी उनले भनेका छन्, कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए रे। अब कमेन्ट डिलिट गरिदिए दीपक राज गिरीले, त्यसपछि यो पोस्ट गर्न बाध्य भए। टु दीपक राज गिरी, तिम्रो सोचमै पाप छ। कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलबाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चिने अधिकार कसैमा छैन। हाम्रो बलिदानको पोस्टरमा आउने नकारात्मक कमेन्ट के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामी ठुला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउँदै फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिल्यै कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाबीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जना कामको गुणस्तरमा। काली माता र पशुपतिको कसम खाएर भन्छु, मैले आजसम्म कहिले अरूलाई गिराएर आफैलाई पापी सोच पालेको छैन।
अगाडि बढ्ने
हामीले 2-4 वर्षदेखि दर्शकका लागि केही अर्थपूर्ण सिर्जना गर्न सकिन्छ कि भनेर लागि परेका छौँ। कलाकारलाई सम्मान गर, किनभने कलाकार र दर्शक बिना यो यात्रा अधुरो छ भनेर सन्तोष सेनले भनेका छन् है। त्यसपछि अन्तमा सन्तोष सेनले यो पनि भनेका छन् कि यदि वास्तवमै मैले कहिल्यै कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने
मैले बलिदानको सुरुवात नै काली माताको चरण छोएर गरेको हुँ।
काली माता र पशुपतिनाथ समक्ष प्रार्थना गर्दछु, यसै क्षण मेरो जीवन अन्त्य होस्, सन्तोष सेनले भनेका छन् है। त्यसपछि फेरि दीपक राज गिरीको एउटा स्ट्याटस आउँछ है त, उनले के भनेका छन् त्यो पनि पढेर सुनाउँछु है त मैले। चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बिचरो न त व्यङ्ग्य बुझ्छ न त बौद्धिकता थाहा छ, बुरुक्क बुरुक्क साँडे उफ्रे झैँ उफ्रिन्छ, माया लाग्छ भनेर भनेका छन् है। अब दीपक राज गिरीले यो भनिसकेपछि अब यो व्यङ्ग्य कसलाई भनेका हुन् त्यो अब लाटोले पनि बुझ्ने कुरा होइन र सिधै अब उनीहरूबिच यति बेला लफडा परिरहेको छ। यो चाहिँ स्ट्याटसले देखाउँछ। घरि दीपक राज गिरीले केही लेखेका छन्, घरि सन्तोष सेनले केही लेखेका छन्, त्यसै गरी रोहित अधिकारीले पनि केही लेखेका छन्। रोहित अधिकारीले लेखेका छन्, इनबक्समा पनि गाली आएको छ, सन्तोषजी तपाईँको यो झोले होइन, तपाईँबाट परिचालित छैन भनेर कसरी ट्रस्ट गर्नु। यस्तो छ अवस्था अहिले है नेपाली चलचित्र क्षेत्रमा। विशेष गरी ठुला ठुला निर्माता निर्देशक कलाकारहरूको अब यो जुन जुहारी चलिरहेको छ नि, यसले चाहिँ राम्रो सन्देश दिँदैन। विशेष गरी हाम्रो लागि सबै महत्त्वपूर्ण छन् कि दीपक राज गिरी एकदम महत्त्वपूर्ण छन्। किन भन्दा दीपक राज गिरीको अहिलेसम्म कुनै फिल्म फ्लप खाएको छ छैन, उनले अभिनय गरेको फिल्म कुनै पनि फ्लप खाँदैन। अहिलेसम्म उनका फिल्म सबै सुपरहिट ब्लकबस्टर भएका छन्। त्यसै गरी सन्तोष सेन पनि एकदम राम्रो निर्माता निर्देशक हुन्। उनले हेर्नु त आफ्नो फिल्म बलिदानलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा धमाका मचाउन लागेका छन्। बलिदानले एकदम ठुलो धमाका मार्दैछ। त्यसै गरी तपाईँले माइती घरकै कुरा गर्ने हो भने माइती घरको गीत त हेर्नुभयो होला, यति बबाल गीत आएको छ हेर्नु त। यो फिल्मले त यति ठुलो धमाका मचाउँदैछ कि, यति ठुलो धमाका मचाउँदैछ कि ब्लकबस्टर त पक्का हुने देखिएको छ। किन भन्दा चलचित्रभित्र कलाकारहरू पनि चान्चुन छैनन्, माग्ने बुढा होइन। त्यसै गरी अब धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, ओ my God, अब रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म चान्चुन हुन्छ र हुँदैन नि त होइन। अब अहिलेसम्म रोहित अधिकारीले बनाएको फिल्म कुनैले पनि दर्शकहरूलाई निराश बनाएकै छैन र यसपालि पनि बन्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, यसपालि दसैँमा जति पनि चलचित्रहरू आएका छन् सब बबाल बबाल आएका छन् र सबै फिल्म हामीले हेरिन्छ होइन। विशेष गरी दसैँमा जसरी घरमा फरक फरक परिकारहरू पाकेका छन्, त्यसै गरी हलमा पनि फरक फरक टेस्टका फिल्महरू लागेका छन्, सबैलाई हेरिन्छ हामीले, सबैलाई बब्बाल तरिकाले हेरेर दसैँ मनाइन्छ। यसपालिको दसैँ होइन प्रतिस्पर्धा होइन कि होइन, चट्ट हाम्रा हिरोहरू यार अङ्गाल मारेर हलमा आउन्न यार, हाम्रो चाहना त्यो हो के, किन प्रतिस्पर्धा गर्नु, अङ्गाल मारेर सँगै आउनुहोस् न, हामीले दुइटै फिल्म हेर्छौँ त, दर्शकहरूले सबैले सपोर्ट गरेकै छन् त। योभन्दा पहिलाको वर्ष पनि 12 गाउँ र छक्का पन्जा 5 को भिडन्त भएको थियो, आखिर दुइटैले बाजी मारे त, जितुले पनि धमाकै गरे, हिट भयो फिल्म। अनि ए बाबा प्रतिस्पर्धा किन, यो के फुटबल हो र एउटाले मात्रै जित्ने? यो फुटबल होइन नि त, यहाँ त दुइटै फिल्मले बाजी मार्न सक्छन्, उस्तै परे तिनटै फिल्मले बाजी मार्न सक्छन्। त्यसैले पनि अब यो भिडन्त छोड्नुपर्छ, भिडन्त छोडेर होइन हाम्रो लागि सबै एकदम महत्त्वपूर्ण छन् है। यो भिडन्त छोडेर सबैजना मिलेको हामी हेर्न चाहन्छौँ। र विशेष गरी यस्तो कलाकारहरूबिच होइन सामाजिक सञ्जालमा होइन अलिकति खटपट हुँदा लफडा हुँदा तपाईँहरूलाई कस्तो लाग्यो त, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।